81 सांसदको नेतृत्व गर्दै प्रतिपक्षी कितालाई एक ढिक्का गराउँछु भनेर लागेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै एजेन्डाबाट च्युत हुने काम गरिरहेका छन्। उनी निरन्तर प्रतिपक्षी दललाई नै घात हुने कार्यमा सक्रिय हुन थालेका छन्। कम्युनिस्टहरूलाई एकजुट गरेर बनेको नेकपा निर्माणपछि प्रचण्डको हरेक सुख दुःखमा साथ दिँदै आएका माधव नेपालमाथि नै उनले कुठाराघात गरिरहेका छन्। पहिले समीकरण फेरबदलमा पटक पटक प्रचण्डबाट धोका पाएका माधव अहिले फेरि उनैबाट असुरक्षित बनेका हुन्। माधवसँग पार्टी एकता गर्ने भन्ने तर देश दौडाहा गर्दै एकीकृत समाजवादीका प्रभावशाली नेता कार्यकर्तालाई माओवादीमा हुल्न प्रचण्ड सक्रिय छन्। प्रचण्ड साँच्ची नै पार्टी एकता गर्न चाहन्छन् भने तल्लो तहका नेता कार्यकर्तालाई माओवादीमा प्रवेश गराउने भन्दा पनि नेतृत्वसँग नै पहल गर्नुपर्ने हो। तर उनको यो शैलीले उनी एकीकृत समाजवादीलाई नै निल्न चाहन्छन् भन्ने सन्देश दिएको छ। चितवनमा शनिबार नेकपा यसका जिल्लादेखि केन्द्रसम्मका 60 नेताहरूलाई माओवादीमा प्रवेश गराएका प्रचण्डले यसमा आफ्नो कुनै भूमिका नरहेको भन्दै माधवसँगको सम्बन्धमा दरार नआउने विश्वास व्यक्त गरे।
म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लग्री र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन। यो चितवन जिल्लाकै नेता र कार्यकर्ताहरूको भूमिकाको कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु। साथीहरूसँग मेरो सम्बन्ध यथावत समाजवादी मोर्चामा पनि वामपन्थी ध्रुवीकरणको निम्ति पनि निरन्तर चल्नेछ।
प्रचण्डले प्रतिपक्षको मुद्दा जबरजस्त रूपमा उठाउने भने पनि 4.5 महिनापछि खुलेको संसद अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिए। रासोपाको विरोधमा ऐक्यबद्धता नजनाएको माओवादी रासोपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनको विषयमा पनि मौन देखियो। रासोपाले निलम्बन फुकुवाका लागि सभामुख समक्ष पत्र बुझाए पनि माओवादीको त्यसमा कुनै रुचि देखिएन। सहकारी ठगीमा सत्तापक्षका नेताहरू जोगिरहँदा रविमाथि मात्रै अनुसन्धान केन्द्रित गरेर सार्वजनिक खपतकै लागि दमन गरेको स्वीकारोक्ति गरे पनि त्यसको प्रतिवादमा प्रचण्ड उत्रन सकेका छैनन्। यता गणतन्त्र स्थापना गर्नेदेखि नै प्रचण्डको साथ दिँदै आएका उपेन्द्र यादवलाई समेत धोका दिन उनी पछि परेनन्। आफ्नो स्वार्थका लागि जनता समाजवादी पार्टी नेपाल फुटाइदिएपछि उपेन्द्र प्रचण्डसँग बिच्किएका छन् भने प्रचण्डलाई धोकेबाजकै संज्ञा दिएका छन्। समाजवादी मोर्चाका सूत्रधार उपेन्द्र यादव मोर्चालाई व्यवस्था त गरिरहेका छन् नै। रवि राजनीतिमा फर्कने बाटो बन्द भए चितवनमा एकलौटी हुने भित्री चाहना प्रचण्डमा रहेको समेत उनको दाबी छ। त्यसैले चितवनमा रासोपाका कार्यकर्तालाई माओवादीमा तानेका प्रचण्डले रविलाई समेत धोका दिने यादवको बुझाइ छ।
त्यति मात्र होइन, आफ्ना सहकर्मीले मात्रै होइन, काङ्ग्रेससँग शेरबहादुरसँग सङ्गत गर्नु उहीँ धोका दिनु, ओलीजी कहाँ आउनु उहाँ ओलीजीसँग सङ्गत गर्नु, ओलीले प्रधानमन्त्री बनायो उहाँलाई धोका दिनु, फेरि उहाँले रविलाई काँधा बोक्नु उहाँलाई पनि धोकै दिया हो। त्यसैले उहाँले धोका उहाँसँग सङ्गत गरेका, साथ दिएका, विश्वास गरेका, धोका नखाएका मान्छे नै भेट्न गाह्रो छ।
पुराना तीन ठूला पार्टी एउटै भएकाले यिनीहरूमध्ये कसैसँग पनि मिल्नु गलत हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको धारणा छ। विचार र सिद्धान्तमै द्वन्द्व रहेको माओवादी र राप्रपा बीच प्रचण्डको अस्थिर प्रवृत्तिले झन सशङ्कित छ। सत्ता लोलुपताका कारण प्रचण्डले जुनसुकै बेला धोका दिन सक्ने बुझेको राप्रपा पनि प्रचण्डको पछि लाग्न नहुने निष्कर्षमा छ।
अब पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र यही पार्टीहरू जसले नेतृत्व गरिराखेको छ, यी पार्टीका नेतृत्व गर्ने यिनै अनुहारहरूबाट देश बन्छ, देश बनाउँछन् भनेर पर्खनु भनेको देश बर्बाद गर्ने काममा थप सहभागी हुनु। त्यसकारण देश बर्बाद गर्ने काममा सहभागी नहुन र देशलाई बचाउने र बनाउने अभियानमा सहभागी हुन म अरू युवा साथीहरूलाई समेत, आम देशवासीलाई समेत म हार्दिक अपिल गर्न चाहन्छु।
नेपाली राजनीतिमा उथलपुथल र गणितीय खेलमा चतुर मानिने प्रचण्डको धोकाको श्रृङ्खला लामै छ, जसले गर्दा उनलाई धोकेबाज नेताको रूपमा समेत चिन्ने गरिन्छ। नेपाली राजनीतिमा प्रचण्डबाट धोका नपाएका सायदै नेताहरू होलान्। प्रचण्डको विगत हेर्दा पनि उनी आफैले आफैलाई धोकेबाजकै रूपमा स्थापित गराएका छन्। काङ्ग्रेससँग सत्ता समीकरण गर्ने भन्दै गठबन्धन गरेर चुनाव लडेका प्रचण्डले चुनावपछि एमालेको हात समाए। फेरि 2 महिना नबित्दै ओलीलाई धोका दिएर काङ्ग्रेससँग कुम जोड्दै सत्ता सहकार्य गरे। उनी यतिमा नै रोकिएनन्, फेरि काङ्ग्रेसलाई बीच बाटोमै छोडेर एमालेसँग अङ्कमाल गर्न पुगे। फलत संसदको तेस्रो शक्ति भएर पनि करिब 1.5 वर्ष सत्तामा रचगच गरे। उनैको झुटको श्रृङ्खलाले अहिले काङ्ग्रेस र एमाले मिल्दा उनी प्रतिपक्षी कित्तामा पुगेका छन्। यद्यपि उनको यो श्रृङ्खला भने अझै रोकिएको छैन।